नमस्ते, म यहाँहरूलाई आज धैँचाको बिउ उत्पादन गरिरहेको प्लटमा चाहिँ छु र यहाँहरूलाई देखाउन गइरहेको छु धैँचा। यो सिस्बेनिया एस्कुलेन्टा। यहाँनिर चाहिँ अहिले 1 बिघा जमिनमा धैँचाको बिउ उत्पादन गरिएको प्लटको रमणीय दृश्य यहाँहरूलाई देखाउन गइरहेको छु। र यो धैँचामा बिउ उत्पादनतर्फ चाहिँ अहिले लाग्नुपर्ने छ। यति बेला रासायनिक मलको अभाव छ र रासायनिक मलको मात्रालाई केही हदसम्म चाहिँ कम गर्ने एउटा हरियो मलको रूपमा चाहिँ यसलाई लिइन्छ र यसको अहिले वानस्पतिक वृद्धि राम्रो भएको छ, करिब 6 फिट जतिको हाइटमा पुगिसकेको छ। र यसको हामीले जुन बढ्ने मुख्य भागलाई चाहिँ यहाँनिर हटाएका थियौँ र हटाइसकेपछि अझै यो चाहिँ आकर्षक भएको छ। यहाँलाई हामी देखाउन गइरहेका छौँ। नमस्ते, म एक राजुले, म कृषि प्राविधिक, कृषिकर्मी र बाली विकास अधिकृत। यहाँलाई यो धैँचाको सुरुदेखि नै मैले चाहिँ भिडियोहरू चाहिँ यहाँलाई बनाउँदै पोस्ट गर्दै गरेको छु। आज पनि म यहाँलाई यो भिडियो बनाउन चाहन्छु र यो चाहिँ सार्वजनिक गर्न चाहन्छु। र तपाईँको क्षेत्रमा पनि यस्ता खाली जमिनहरूमा यसरी यो हरियो मलको रूपमा यसलाई धैँचालाई लगाउन सकिन्छ र प्रति कट्ठा 70-80 केजी चाहिँ धैँचा बिउ उत्पादन गर्न सकिन्छ र बजारमा यसको एकदमै डिमान्ड छ। र यसले चाहिँ माटोको प्राङ्गारिक पदार्थ थप्नुका साथै साथै वायुमण्डलीय नाइट्रोजनलाई स्थिरीकरण गरेर माटोमा चाहिँ जम्मा गर्छ, जसले गर्दा चाहिँ वायुमण्डलीय नाइट्रोजन यसको जरामा फिक्स हुन्छ, जसले चाहिँ नाइट्रोजन युक्त मलले गर्ने काम चाहिँ यो धैँचाले गर्ने गर्छ। त्यस कारणले चाहिँ धैँचाको खेती गर्नु आजको समयमा हरियो मलको लागि अत्यन्त राम्रो छ र बिउ उत्पादनमा जोडिनु अझ महत्त्वपूर्ण छ। यहाँ 1 मिटरको फरकमा यहाँ धैँचा लगाइएको छ र बोटदेखि बोटको दूरी पनि 1 मिटर, लाइनदेखि लाइनको दूरी पनि 1 मिटर। यसरी चाहिँ गर्दाखेरि चाहिँ धैँचा राम्रोसँग यसको चाहिँ हाँगाबिँगा फैलिन पाउँछ र यो हाँगा धेरै फैलियोस् भन्नका लागि जमिनबाट लगभग 1 मिटरको हाइटमा भएको बेला यसलाई चाहिँ यसको मुना हटाइएको थियो र मुना हटाइएको आज 1 महिना पुग्दाखेरि यो एकदमै राम्रो भएर चाहिँ आएको छ। सर्लक्क यसको चाहिँ बोटहरू चाहिँ राम्रो भएर आएको छ, बलियो भएर आएको छ। र अब यो महिनाको अन्तिमतिर यो चाहिँ फुल फुल्छ र फुल फुलिसकेपछि यसमा कोसाहरू लाग्छन् र ती कोसाहरू पछि चाहिँ बिउको रूपमा यसलाई प्रयोग गर्न सकिन्छ। र यो प्रायःजसो ज्येष्ठतिर यसलाई नर्सरी राख्ने र असारको 1 महिनाको नर्सरी चाहिँ यसलाई सार्नुपर्ने हुन्छ, उखालेर अर्को ठाउँमा सार्नुपर्ने हुन्छ, लगाउनु पर्ने ठाउँमा। र यसको लागि खासै रासायनिक मल, विष विषादीको आवश्यकता पर्दैन र सामान्यतया हामीले यसलाई चाहिँ लाइन फिक्स गरेर बोटदेखि बोटको दूरी 75 देखि 100 सेन्टिमिटर राख्न सक्छौँ। जति यसलाई हामी बाक्लो रोप्यो त्यति चाहिँ कम गाँज झाङ हाल्छ, जति हामीले फाटो रोप्न सक्यो त्यति चाहिँ यसले गाँज राम्रो हाल्ने भएको हुनाले यसलाई चाहिँ हामीले अलिकति दूरी बनाएर चाहिँ लगाउन सकियो भने एउटै बोटमा पनि हामीले 2-2.5 किलोसम्म धैँचा चाहिँ फलाउन सकिन्छ। त्यो हाम्रो अनुभवले यहाँ चाहिँ बताएको छ। र यसरी चाहिँ यहाँहरूले मल नभइरहेको अवस्थामा, तपाईँको बर्खामा चाहिँ मकै खेती नहुने अवस्थामा चाहिँ त्यस्तो ठाउँमा र जङ्गली जनावरले प्रभावित क्षेत्रमा पनि यो धैँचा खेती गर्न सक्नुहुन्छ। र धैँचा खेती गरेर चाहिँ यसले माटो वायुमण्डलीय नाइट्रोजन जरामा पनि फिक्स गर्ने र अर्को बालीलाई पनि सहयोग गर्ने र साथसाथै यसले यसको बिउ उत्पादन गरेर चाहिँ यो एग्रोभेट लगायत चाहिँ विभिन्न धैँचा उत्पादक गर्ने किसानहरूलाई चाहिँ बिउ बिक्री गर्न सकिने एउटा राम्रो हरियो मलको स्रोतको रूपमा लिइन्छ। यहाँनिर चाहिँ 1 बिघा जमिनमा यस्तै खालको चाहिँ हरियो धैँचा यहाँ लगाइएको छ, जुन एकदमै राम्रो छ, एकदम आकर्षक लोभलाग्दो छ। यसमा रोगहरू कुनै पनि किसिमको चाहिँ लागेको छैन। अहिले चाहिँ हेर्दाखेरि आज चाहिँ यो धैँचा लगाएको धन्न धन्न 50 दिन भएको छ। 50औँ दिनमा आउँदाखेरि यो खालको नतिजा यहाँ देखिएको छ। यो जमिनमा चाहिँ बर्खामा यहाँ धान लगाइएको थियो र त्यसपछि हिउँद समयमा यस जमिनमा तोरी लगाइएको थियो। त्यसपछि यसमा चाहिँ फेरि बसन्ती मकै लगाइसकेपछि र बाँकी रहेको जमिन बसन्ती मकैपछि फेरि धान लगाउने चलन छ। धान लगाउँदाखेरि चाहिँ धेरै पोषण तत्त्व माटोमा प्रयोग हुने भएको हुनाले माटो रुखो हुने भएको र साथसाथै धानमा लागत बढी भएको हुनाले अहिले चाहिँ यहाँ केही प्रगतिशील किसानहरूले चाहिँ धैँचाको बिउ उत्पादन गरेर मुनाफा लिने उद्देश्यले चाहिँ यहाँ गरिएको छ। यो पहिलो पटक यति धेरै क्षेत्रफलमा यो गाउँमा चाहिँ मधुबन 9मा यो धैँचा खेतीको बिउ उत्पादनमा चाहिँ किसानहरू लागेका छन्। त्यही कुरा चाहिँ मैले यहाँलाई देखाएँ र यो भिडियो यहाँहरूले चाहिँ कहाँबाट हेरिराख्नु भएको छ र यदि तपाईँहरूले पनि आफ्नो ठाउँमा चाहिँ यस्तै तरिकाको इनोभेटिभ आइडियाहरू लगाउन सक्नुहुन्छ। धानको लागत बढी छ, धानमा चाहिँ झन्झटिलो पनि छ, धानमा लेबर नपाइने र धानको लागि चाहिँ पानी पनि बढी चाहिने, त्यस्तो ठाउँमा चाहिँ यो हल्का पानी जमे पनि फरक नपर्ने र सुक्खा भए पनि फरक नपर्ने बालीको रूपमा चाहिँ यसलाई लिइन्छ र यसको बिउ उत्पादनमा जोडिन सक्नुहुन्छ र त्यसलाई चाहिँ राम्रो तरिकाले चाहिँ बजारीकरण गर्न सक्नुहुन्छ र बजारको कुनै समस्या छैन। एक बिघामा करिब तपाईँले चाहिँ 14देखि लिएर 16-17 क्विन्टलसम्म बिउ उत्पादन गर्न सक्नुहुन्छ। यसको बिउ चाहिँ किसानले नै पाउने मूल्यले गर्दा 100देखि 120मा चाहिँ सहजै बिक्री हुन्छ, जसले गर्दा चाहिँ 1 लाखदेखि लिएर 1.5 लाखसम्म चाहिँ एक सिजनमा 4 महिनामा चाहिँ धैँचा खेतीबाट चाहिँ मुनाफा लिन सकिने बालीको रूपमा चाहिँ यसलाई लिन सकिन्छ। यही कुरा चाहिँ यहाँहरूलाई एउटा सन्देश स्वरूप मैले चाहिँ यो भिडियो बनाएको हुँ। यो भिडियो हेरेर प्रतिक्रिया दिइदिनु होला र भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गरिदिनु होला। र हामीले पनि वैकल्पिक बालीहरू अपनाएर हाम्रो माटोलाई चाहिँ पोषण सुधार गर्ने खालका काम चाहिँ हामी आफूले गर्नु जरुरी छ। अब हामीले राज्यको मुख ताकेर मल पाएन भनेर चाहिँ अब खेती गर्न छोड्ने होइन कि अब हामीले यस्ता धैँचा, भटमास, कोसेबालीमा आधारित रहेर धान खेतमा चाहिँ एजोला, धैँचा खेती गरेर चाहिँ हामीले माटोको सुधार गर्ने र गडेउले मल, बाली चक्र प्रणाली, धैँचा खेती जस्ता विभिन्न जैविक बाली अवशेषहरू यी सबै कुराहरूको प्रयोग गरेर चाहिँ हामीले एकीकृत तरिकाले माटोको पोषण व्यवस्थापन गरेर खेती गर्नु आजको आवश्यकता हो। र यो चुनौतीमा चाहिँ हामी सबैले जहाँबाट जे